हामी यति बेला मध्य पहाडी लोकमार्ग अन्तर्गतको पोखरा क्षेत्रमा पर्ने अहिले निर्माण सम्पन्न लगभग सम्पन्न भइसकेको यो 12 किलोमिटर याम्दीदेखि घट्टे खोलासम्मको यो सडकको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो मध्य पहाडी लोकमार्ग अन्तर्गत हो र अहिले रङरोगन गरेर चिटिक्क पारिएको छ। निकै आकर्षक देखिएको छ यो रोड। यो रोडलाई अहिले निकै भाइरल पनि बनिरहेको छ र यो ट्राफिक सङ्केतहरू, सिग्नलहरू पनि रोडमा राखिसकेको अवस्था छ। र यो छ लेनको रोड हो, छ लेनको छ। यो नालासहित गर्दाखेरि 30 मिटर चौडाइ छ यो रोड। केही समय अगाडिसम्म निकै धुलो थियो र हिलोले निकै सताउने गर्थ्यो। अहिले भने निकै आकर्षक बनेको छ यो रोड। र यो रोड अहिले पछिल्लो क्रममा निकै चर्चामा छ। हामी अगाडि यहाँ देख्न सक्छौँ। यो जुन ट्राफिक चिन्ह छ, यो सिग्नल, यो चाहिँ गण्डकी प्रदेशमा पहिलोपटक यो रोडमा राखिएको छ। यसको अर्थ चाहिँ यहीँबाट टर्निङ गर्न मिल्ने, गाडी यसरी टर्निङ गर्न पाउँछ। यसै गरेर मान्छेहरूले पनि यही रोडबाट बाटो क्रसको लागि भन जेब्रा क्रसको काम गर्ने गर्छ। यो विदेशमा यो यसरी देखिने गर्थ्यो र अहिले हामी पोखरामै देख्न पाएका छौँ। र यो धेरैलाई लाग्न सक्छ यो के बनाएको हो भन्ने जस्तो पनि लाग्न सक्छ। र यो गण्डकी प्रदेशमा भने यो पहिलो हो, किनकि हामी नेपालकै भनेर दाबी गर्दैनौँ, अन्य ठाउँमा पनि हुनसक्छ। त्यस कारणले गण्डकी प्रदेशमा भने यो यसरी यो सडक मार्किङ विशेष गरेर यो जेब्रा क्रसको लागि, यो युटर्नको लागि गाडीहरू होइन, मान्छेहरू बाटो क्रसको लागि भनेर बनाइएको हो। अब हामी अगाडि बढ्दैछौँ। हिमाल हेर्दै यो छ लेनको सडक निकै आकर्षक बनेको छ। खुलेको हिमाल गर्दै हेर्दै यात्रा गर्दाको मजै बेग्लै। यहाँ पनि हामी देख्न सक्छौँ जेब्रा क्रसको लागि र गाडीहरू सवारी युटर्नको लागि यसलाई प्रयोग गरिन्छ।